Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्ते, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कान्ति बाल हस्पिटल त्यहाँनिर एउटा ब्लड क्यान्सर भएको बच्चा छ होइन, सुनिल घले नुवाकोटबाट हुनुहुन्छ। एक महिनादेखि यो हस्पिटलमा बसिराख्नु भएको छ र उहाँको अवस्था भनेको दिनानुदिन एकदमै नाजुक भएर बसिराख्नु भएको छ होइन। देख्न सक्नुहुन्छ तपाईँले यो खुट्टाहरू एकदमै सानो सानो भएर गइसकिसकेको छ र धेरै दिनदेखि केही खानु पनि भएको छैन। साथै उहाँको आर्थिक अवस्था पनि एकदमै धेरै गाह्रो छ। उहाँको दिदी हुनुहुन्छ, सबै कुरा उहाँले नै हेरिराख्नु भएको छ। उहाँको ड्याड ममहरू पनि अलिकति अशक्त बिरामी नै हुनुहुँदो रहेछ र दिदीले नै उहाँले हेरचाह गरिराख्नु भएको छ। उहाँसँगको कुराकानी तपाईँहरू समक्ष राख्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद दिदी।
के छ बाबुलाई कहिलेदेखि यस्तो भएको?
अहिले लगभग 1.5 महिना हुन लागिसक्यो हस्पिटलमा बसेको, 1 महिना बढी भइसक्यो दिदी।
एक महिनाभन्दा बढी भइसकिसक्यो है। अनि के छ दिनदिनै झन् यस्तो सुकेर गइराखेको छ बच्चा, डाक्टरले के भनिराख्नु भएको छ?
खै डाक्टरले त अहिलेसम्म केही नै भन्नुभएको छैन, त्यस्तै केमोहरू चलाएपछि यस्तै नै हुन्छ, चिन्ता नगर भनेर मात्र जानुहुन्छ। त्यस्तै हो। अर्का डाक्टर त बिहान एकचोटि मात्र आउनुहुन्छ, आउनै आउनुहुन्न, त्यस्तै यस्तै अवस्थामा छु।
ब्लड क्यान्सर चाहिँ भएको भनेर कहिलेदेखि थाहा पाउनुभयो? सुरुमा सिम्टम के थियो बाबुको?
सुरु सुरुमा चाहिँ एक महिना अगाडि चाहिँ के अरे खोक्दाखेरि खाकारमा रगत आउने हुन्थ्यो, अनि अलिअलि ज्वरोहरू आउँथ्यो, तैपनि स्कुल गइरहन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा गाउँमा मम्मीले झाँक्रीहरूलाई देखाउने यताउति गरेर राख्नुभयो, अनि झन्झनै छिपिँदै गयो। अनि गाउँघरको औषधिहरू युज गरेँ, तर पनि केही भएन। मैले काठमाडौँ बोलाएर यहाँ बालकान्ति हस्पिटलमा ल्याएर आएँ। 10 गतेदेखि अहिलेसम्म यहीँ छु, अहिलेसम्म यहीँ उपचार भइरहेछ।
के छ खर्चहरू निकै हुन्छ, अब ब्लड क्यान्सर भइसकिसकेको छ, यो चाँडै निको हुने रोग पनि होइन होइन। अब खर्च पनि दिनकै नै कति जति भइराखेको छ?
अब खर्च त अहिलेसम्म एक महिनाभित्रमै 3 लाखभन्दा बढी गइसक्यो। मैले त्यतिमा आफूसँग भएको एउटा सानो सिक्री बनाएको थिएँ, त्यो बेचेँ, अनि फाइनेन्सबाट लोन लिएँ, अनि दिनको 3-4 हजारदेखि 6, 7, 8, 9, 10 हजारसम्म भइरहेको छ खर्च। अब आजभोलि निकै गाह्रो भइरहेको छ।
कसरी म्यानेज गरिराख्नु भएको छ? एक त अब सिक्री सिक्री बेचे भन्नुभयो, अब अहिलेसम्म त त्यतिले तपाईँले अब लोन सोन लिएर टार्नुभयो, अब त आउने कन्डिसन पनि छैन होला। के छ घरको ब्याकग्राउन्ड कस्तो छ?
घरको ब्याकग्राउन्ड त के हुनु, घरमा त बाबा मम्मीलाई समेत मैले आफैले हेर्नुपर्ने अवस्था छ। घरमा पनि सासानो भाइ बहिनीहरू छ। मैले धेरै वर्ष अगाडिदेखि बाबा मम्मी कमजोरी भएको कारणले मैले यो काठमाडौँमा दिन रात दुःख गरेरै घरमा हेरेको हो। घरबाट त केही एक रुपियाँ नि आउने केही पनि बाटो नै छैन, सबै मैले नै हेर्नुपर्छ।
कतैबाट साथ सहयोग सपोर्ट पाइराख्नु भएको छ कि छैन अहिलेसम्म?
जस्तो एक दुईजना दाइहरूले बाहिरबाट यतातिरबाट अलिअलि सहयोग गर्नुभएको छ, त्यही खर्चले चलाइरहेको हो। अहिले त्यो पनि सकिसकेको छ, खै अहिले निकै गाह्रो भइरहेको छ।
डक्टरले कति महिनासम्म राख्नुपर्छ कि भनेर केही भन्नुभएको छैन?
डक्टरले 2-3 वर्षसम्म राख्नुपर्छ, सक्यो भने इन्डिया लगेर जाऊ, सकेन भने अब यहीँ राख भनिरहेछ।
इन्डिया जाँदाखेरि चाहिँ खर्च केही त्यस्तो सोध्नु भएको छ तपाईँले?
डक्टरहरूले म सानो भएर पनि होला खासै केही पनि बताउनुहुन्न, तिम्रो के अरे बाबा मम्मी बोलाऊ, तिमीलाई केही पनि थाहा छैन के के भन्नुहुन्छ। सबैभन्दा घरको ठुलो मान्छे भनेको मै हो। अहिलेसम्म घरमा सबै म्यानेज मैले नै गरिरहेको हुन्छु। घरमा बाबा मम्मी सबैलाई मैले नै यताउति सबै काम मैले नै सिकाउनु पर्ने हुन्छ। डक्टरहरूले त मलाई केही पनि बताउनुहुन्न। बाबुलाई रोग लागेर पनि 3-4 दिन भइसक्दा पनि बताउनु भएन उहाँहरूले। अनि के भएको जसरी भयो नि मलाई भन्नु, सबैभन्दा ठुलो मान्छे जे भन्यो नि मै हो। जतिसुकै पैसा लाग्यो नि म मेरो भाइलाई जसरी पनि बचाउँछु, जसरी भए नि तपाईँहरूले मलाई भन्नैपर्छ भन्दाखेरि मेरो भाइलाई ब्लड क्यान्सर भएको छ भनेर भन्नुभयो। अनि खर्च कति लाग्छ भन्दाखेरि खर्च यति लाग्छ भनेर भन्न सकिँदैन, ठुलो रोग लागेको छ, अब त्यस्तै 50-60 लाख 60-70 लाख कति जान्छ थाहा छैन भनेर भन्नुहुन्छ।
निको चाहिँ हुन्छ भनेर भन्नुभएको छ उहाँहरूले?
हजुर, निको चाहिँ खै 50, 60, 70% जति सम्भावना छ राम्रोसँग केयर गर्न सक्यो भने भनेर एकजना डक्टरले भन्नुभएको थियो। अर्को डक्टरहरूले त अहिलेसम्म केही पनि भन्नुभएको छैन राम्रोसँग,
अनि भाइ त अब पहिला आउँदाखेरि भन्दा अहिले झन् झन् कमजोर भएर गयो भनेर त्यो छेउको दिदीहरूले पनि भनिराख्नु भएको थियो। डक्टरहरूले के भनिराख्नु भएको छ? अब अलिकति राम्रो हुँदै जानुपर्नेमा झन् झन् हातखुट्टाहरू सुकेर गइरहेको छ, एकदम कमजोर भइरहेको छ, के भन्नुभएको छ डक्टरहरूले?
केही पनि बताउनुहुन्न दिदी। म त अब पैसाकै खोजीमा अब यता कुद्ने उता कुद्ने, कहिले गाउँ कहिले यता भौतारिरहेको छु। दाइलाई जिम्मा लगाएर म बिना उसले फेरि यहाँ दाइलाई मान्दै मान्दैन, केही पनि मान्दैन, दाइको कुरै मान्दैन। कहिले म हस्पिटल, कहिले गाउँ, कहिले कता कहिले कता चिनेको मान्छेहरूसँग गुहार माग्दै हिँडिरहेको छु। डक्टरहरूले केही पनि भन्नुहुन्न आजसम्म राम्रोसँग। मैले के भइरहेछ, बाबुको रिपोर्ट कस्तो छ भने त्यस्तै हो, अब ठिक हुन्छ बिस्तारै भन्नुहुन्छ।
एकदमै यो दुःखको क्षण छ, दर्शकले हेर्न सक्नुहुन्छ, एकदमै पीडामा हुनुहुन्छ र उहाँ एक कलाकार पनि हुनुहुन्छ। उहाँको बारेमा पनि अलिकति म तपाईँलाई प्रश्न्याउन चाहन्छु उहाँकै मुखबाट। तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ होइन, सो कहिलेदेखि स्टार्टिङ गर्नुभएको थियो कलाकारिता चाहिँ?
मैले त्यस्तो खासै अहिलेसम्म त्यस्तो राम्रो भन्ने चाहिँ त्यस्तो गरेको छैन। मैले जे होस् सानैदेखिको ठुलो रहर थियो भविष्यमा मैले कि समाजसेवी बन्ने र कि म कलाकारितामा लाग्ने भनेर, तर पनि त्यस्तो समाजसेवी त मेरो पढाइको कारणले हुन सकेन। मैले धेरै पढ्न सकेन, चाहेर पनि घरमा धेरै दुःख गरी गरेँ। मैले बल्ल तल्ल जस्ट एसएलसी पास गरेँ, काठमाडौँ छिरेँ अनि आफै कमाएर पढ्छु भन्ने सोच लिएको थिएँ। तर मैले 2-3 वर्षसम्म अर्काको घरमा त्यस्तै भाँडा माझेर बसेँ, धेरै अर्काको लुगा धोएर बसेँ। मैले त्यस्तो गर्दा गर्दा पढ्न सकेन। अनि कलाकारिता क्षेत्रमा लाग्छु एकदम सोच थियो मेरो। अनि मैले अहिलेभन्दा 2 वर्ष अगाडि ढुक्क भन्ने नेपाली टेलिसिरियलमा काम गरेँ। अनि त्यसपछि मैले त्यो छोडेर त्यसपछि लोकदोहोरी गीतमा अनि तामाङ सेलोमा अनि मेन्दो माया गीतहरूमा अलिअलि गरेको छु।
ओके, तपाईँ एज अ कलाकार पनि भएको हिसाबले मैले सोध्न चाहेको हो, कलाकार सङ्घहरू पनि छ होइन, विभिन्न अब आर्टिस्टहरू पनि हुनुहुन्छ प्लस सङ्घ पनि छ, केही हेल्प राहत पाउनु भएको छ कि छैन त्यहाँबाट?
अहिलेसम्म कलाकार सङ्घबाट हेल्प पाएको चाहिँ छैन, हुन्छ चाहिँ भनिरहनु भएको छ अहिलेसम्म। के अरे तामाङ समाजबाट, उता कतारबाट अनि यतातिरबाट हुन्छ, हेल्प चाहिँ हुन्छ भनिरहनु भएको छ, अहिलेसम्म पाएको चाहिँ छैन।
भाइको अवस्था निकै नाजुक छ अहिले। बाबु बोल्न सक्छ? बाबु बोल्न सक्नुहुन्छ?
बोल।
धेरै धेरै गाह्रो भइरहेछ हो,
अलिक गाह्रो त भइरहेछ दिदी।
एकदमै गाह्रो भइरहेछ हो।
हजुर दिदी।
केही खानु मन लाग्दैन,
केही नै खानु मन लाग्दैन दिदी, त्यसै खाना नखाएर 3-4 दिन जति भयो, खासै केही नै खान रुच्दैन, जे खाए नि भमिट हुन्छ दिदी।
बोल्नलाई पनि एकदम गाह्रो भइरहेछ हो।
बोल्न अलिअलि मात्रै गाह्रो भइरहेको छ दिदी।
ओके, दर्शक देख्न सक्नुहुन्छ एकदमै सानो स्वरले बोलिराख्नु भएको छ, उहाँलाई एकदमै धेरै पेन गाह्रो भइरहेको छ। सो अब धेरैजनाले हेरिराख्नु भएको छ तपाईँलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँको आर्थिक अवस्था पनि एकदमै नाजुक रहेछ, दिदीले हेल्प हेरिराख्नु भएको रहेछ सबै, दुई शब्द केही भनिदिनुहोस् न जसले चाहिँ तपाईँलाई हेल्प गर्न चाहनुहुन्छ।
नमस्ते, मेरो नाम सुनिल गले हो। म नुवाकोटमा बस्छु। म अहिले बिरामी भएर काठमाडौँको कान्ति बाल हस्पिटलमा भर्ना भइरहेको छु। भर्ना भएर नि एक महिना जति भइसक्यो। अझै मेरो रोग डाक्टरहरूको रिपोर्ट अनुसार ब्लड क्यान्सर भएको छ भन्नुभएको थियो। अहिलेसम्म 2-3 लाख जति खर्च जति गइरहेको होला, मलाई केही नै थाहा छैन। अझै मेरो रोग झन् झन् बढेको जस्तो लागिरहेको छु। कहिले निको हुने होला? निको भएर गाउँनेर साथीहरूसित खेल्न पाए, पढ्न पाए रमाइलो हुन्थ्यो जस्तो लागिरहेछ। त्यसै यस्तो पीडा दिनकै के के झन् झनै बिरामी भएर तपाईँहरूले जति सक्नुहुन्छ सबैको मनले भएकाहरूले धेरै नै अलि धेरै नै सहयोग गर्नुहोस्। नभएकाहरूले अब 5, 10, 1, 2 रुपियाँ भए नि जम्मा पारेर मेरो यो रोगको लागि निको भइदिन अलिअलि सहयोगहरू उठाउनुहोस्।
दर्शकबिन, बोल्न सक्ने सिचुएसन छैन, निकै नै निकै नै नाजुक अवस्था छ र सिचुएसन तपाईँले देखिराख्नु भएको छ। दिदी पनि एकदम धेरै रोइराख्नु भएको छ र अभियसली मलाई पनि एकदमै धेरै गाह्रो भइरहेको छ बोल्नको लागि पनि। सो प्लिज प्लिज यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। साथै तपाईँहरूले आफ्नो मनले उहाँले भने जस्तै 1 रुपियाँ 2 रुपियाँ भए पनि तपाईँले जम्मा गरेर तपाईँले खाने खाजाको अलिकति खाजा कटाएर उहाँको लाइफलाई उहाँहरूको साथीसँग गएर घुम्ने, उहाँलाई हाँस्ने खेल्ने रहर छ, सो त्यो इच्छालाई चाहिँ पुरा गराइदिनु होला। तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यो आजसम्म जति भौतिक आर्थिक रूपमा सहयोग अलिअलि गर्नुभएको छ एक दुईजना दाइहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै धेरै आशा छ अरू आमा बुवा दाजुभाइ दिदीबहिनी साथीभाइहरूले मेरो कुरा सुनि मेरो बिरामी भाइको माया लाग्नुहुन्छ भने अलिअलि हेल्प गरिदिनु होला हजुरहरूले जति सक्दो। मेरो भाइको इच्छा चाहना पुरा गरिदिनु होला। हजुरहरूको हातमा छ मेरो भाइ। भविष्यमा म ठुलो मान्छे भएपछि समाजसेवी बन्ने भनिरहन्छ। बाटोमा सुतिरहेका मान्छेहरूलाई, बालबच्चाहरूलाई ठुलो संस्था खोलेर म त्यस्तो मान्छेलाई पाल्छु दिदी, मलाई छिट्टो निको पारिदेऊ भनेर भनिरहन्छ। स्वयम्भू लगिदेऊ भनेर अस्ति मैले लगिदिएको थिएँ। स्वयम्भूमा मसँग पैसा मागे मागे गऱ्यो, किन होला मसँग नि धेरै थिएन, अनि उसलाई दिएको त पैसा सबै मान्छेलाई बाँड्दै हिँडिरहेको रहेछ। किन त्यसरी बाँडेको भन्दाखेरि तिनीहरूलाई कति खान मन लागिरह होला, लाउन मन लागिरह होला, म छिटो निको भयो भने म विदेश गएर कमाएर यिनीहरूलाई सँगै राख्छु भनेर सोच राख्छ। सबैभन्दा घरको राम्रो, एकदमै अनुशासित पनि, स्कुलमा पनि एकदमै ट्यालेन्ट एकदमै राम्रो थियो, उसैले यस्तो बनायो भगवान्ले पनि। त्यही हो, अब हजुरहरूले यो गरिब दुखीको कुरा सुनि हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
बाबु पछि ठुलो भएर समाजसेवी बन्ने हो?
हजुर, म चाँडै निको भयो भने म समाजसेवीमा लाग्छु र त्यो स्वयम्भूमा बसेको बालबालिका, अपाङ्ग बुढी महिलाहरूलाई म एउटा संस्थामा लिएर सरसफाइका सामग्रीहरू बाँड्छु र तिनीहरूलाई सक्दो सहयोग गर्छु म। त्यसरी तिनीहरू त्यसरी पीडा छटपटाइरहेको म हेर्न सक्दिनँ, मलाई दया लाग्छ। के गर्ने, आफूलाई नि अहिले यस्तो बिसन्चो भइरहेको छु।
घरमा कस्तो छ अवस्था? अब क्यास निकाल्न सक्ने कन्डिसन छ कि छैन?
त्यस्तो केही पनि छैन दिदी घरबाट त। अब अहिलेसम्ममा सबै भाइ बहिनीको खर्च पनि मैले हेरिरहेको छु। त्यस्तो बाबाबाट कुनै बाबा नै एकदमै कमजोरी हुनुहुन्छ। बाबाले नि खेती किसानी गरेर त्यस्तै हामीलाई पालेको हो। मलाई बाबाले रात दिन दुःख गरेर एसएलसीसम्म पढाइ शिक्षा दिनुभयो। त्यसपछि मैले अब बा मम्मीलाई पाल्छु, मेरो एम्सलाई अगाडि बढाउँछु भनेर ठुलो सपना बोकेर काठमाडौँ छिरेँ। तर पनि मेरो सपना कहिले पुरा हुन सकेन। तर पनि मेरो परिवारलाई राम्रोसँग म पाल्छु भनेर हेर्दा हेर्दै राम्रोसँग मेरो भाइ बहिनी राम्रोसँग पढ्दैछ, मैले नपढे पनि भनेर हेर्दा हेर्दै भाइलाई यस्तो भयो। अहिले घरमा एकदमै बेचोक भइरहेको छ। मम्मी दिन प्रतिदिन रुने कराउने भइरहेछ। बर्खाको समय दुनियाँले खेतबारीको काम गरिसक्नु, बा मम्मी रोएर मात्र दिन बिताइरहनु भएको छ। मम्मीले पनि टिबी रोग लागेको औषधि खाएर बस्नुहुन्छ। मम्मी पनि त्यस्तो अवस्थामा सानो मम्मीको अझै काखमा 2 वर्षको नानी छ। त्यसैले मम्मी बाबा आउनुभयो, तर पनि 2-3 दिनसम्म बस्नुभयो, भाइलाई हेरेर रोएर बस्नुभयो। उनीहरूलाई फेरि ब्लड क्यान्सर के हो भन्ने कुरा राम्रोसँग थाहा थिएन, के हो त्यस्तो अहिलेसम्म हस्पिटलमा किन राखेको, हस्पिटलमा राखेर मेरो छोरा मऱ्यो भने तिम्रो जिम्मा गाउँघरमा घरमा पठाइदियो, यताउति धामी झाँक्रीले फुकेर ठिक पार्छ भनेर कराउनुहुन्छ मलाई। अब गाउँमा लग्यो भने यहाँ केही भाइलाई केही भइहाल्यो भने म सहन पनि सक्दैन, उसलाई जसरी नै मैले बचाउनु पर्छ। अब घरको अन्धविश्वास गरेर पनि हुँदैन अहिलेको युगमा। अब मम्मी बाबाले भाइलाई केही भइहाल्यो भने नि मलाई नै धेरै नराम्रो भन्ने छ। अब मैले न गाउँ लग्ने न यहाँ राख्ने।
मान्छेलाई दुःख परेको बेला हो तपाईँ हामीले साथ सपोर्ट गर्ने भनेको। सो तपाईँले जति सक्नुहुन्छ थोरै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँ हामीले थोरै थोरै आफ्नो खाजा खर्च मात्रै घटाएर भए पनि उहाँलाई हेल्प गऱ्यौँ भने उहाँले पुनर्जीवन पाउन सक्नुहुन्छ। उहाँको समाजसेवी बन्ने रहर छ, तर आफै अहिले यो कन्डिसनमा हुनुहुन्छ। एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीले ऋण गरेर आफूसँग भएको सुनहरू बेचेर अहिलेसम्म ट्रिटमेन्ट गराइराख्नु भएको छ। उहाँको आर्थिक अवस्था अघि पनि तपाईँले सुनिहाल्नुभयो, घरबाट आउने कन्डिसन छैन, घरमा उल्टै पीडित हुनुहुन्छ। सो प्लिज यो भिडियोलाई जति सक्दो धेरै सेयर गरौँ र जति सक्नुहुन्छ त्यति उहाँलाई हेल्प गरौँ। म फेरि दिदी एकदमै रोइराख्नु भएको छ, उहाँसँग फेरि अलिकति कुराकानी गर्न चाहन्छु। बाबु ठुलो भएपछि समाजसेवी बन्ने भनिराखेको छ, पहिलादेखि नै उसको समाजसेवी बन्ने रहर हो?
भोल त उसको पहिल्यैदेखि घरमा नि सबैभन्दा एकदमै राम्रो पनि हो, घरमा अरूभन्दा एकदम ज्ञानी पनि उही हो। अब बाबा मम्मीहरूसँग नि सधैँ राम्रो बोल्ने, घरमा नि सबैलाई हँसाइरहने, एकदमै पढाइमा पनि एकदम ध्यान दिने त्यस्तो खाले थियो। अहिले यस्तो हुन आयो। अब मलाई छिटो निको पारिदियो। म ठुलो भएपछि म समाजसेवी काम गर्छु, यो सडकमा हिँडेको बच्चाहरूलाई राम्रोसँग हेर्छु, म संस्था खोलेर तिनीहरूलाई म पाल्छु भन्ने सोच राखिरहेछ। उसलाई निको हुने कहिले हो?
उहाँले स्वयम्भूको बच्चाहरूलाई, स्वयम्भूको त्यो बुढी आमाहरूलाई एउटा संस्था बनाएर त्यहाँनिर लगेर राख्छु भनेर भनिराख्नु भएको थियो। स्वयम्भू लिएर जानुभएको थियो तपाईँले?
हजुर, मैले स्वयम्भू लगेर गएको थिएँ अस्ति, के अरे धेरै गाह्रो भयो घुम्न लैजाऊ भनेर मैले स्वयम्भू लगेर गएको थिएँ। अनि त्यस्तै मान्छेहरू बाटोमा हिँडिरहेको सुतिरहेको मान्छेहरू मागिरहेको मान्छेहरू देख्दाखेरि उसलाई मनमा माया लाग्यो होला, मसँग पैसा मागे मागे गरेँ, मैले त भगवान्लाई चढाउनको लागि होला भनेर दिएको थियो, खुद्रो थिएन, दिएको थियो, के साटेर सबैले बाँड्दै हिँडिरहेको रहेछ। अनि तिमीले के गरेको यस्तो भन्दाखेरि सबैले खान मन लागिरह होला, गाह्रो भइरह होला, तिनीहरूलाई दया गर्नुपर्छ, म पछि ठुलो भएपछि यिनीहरूलाई पाल्छु भन्दै हिँड्छ। यस्तो सोच भएको मेरो भाइ अहिले यो अवस्थामा छ।
तपाईँले सुनिसक्नुभयो, उहाँले पनि एकदमै बोल्न गाह्रो भई भए पनि तपाईँहरूलाई अपिल गर्नुभएको छ। प्लिज तपाईँहरूले जति सक्नुहुन्छ हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्। उहाँको यस्तो अवस्थामा पुगिसक्नु भएको छ कि उहाँ बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, खुट्टा टेकेर उभिन पनि सक्नुहुन्न। सो यो बेलामा तपाईँले गरेको साथ सहयोग नै सबैभन्दा ठुलो धर्म हुनेछ। Thank you so much तपाईँहरूलाई र बाबुलाई चाँडै स्वास्थ्य लाभको कामना। हामी छौँ साथमा, टेन्सन नलिनु, चाँडै निको हुन्छ हस्।
हुन्छ।